अन्ततः कुलिङ पिरियडको चलखेलमा छानबिन समिति बनाउन रामहरी खतिवडा तयार। दुर्भाग्यपूर्ण, षड्यन्त्रमूलक र बदनियत राखेर जालसाजी गरेको भन्दै प्रश्न र आक्रोशका बाण सरकारतर्फ सोझिए। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरी खतिवडा संसदीय छानबिन समिति बनाउन तयार भएका छन्। कुलिङ पिरियडका सम्बन्धमा भएको चलखेलमा खतिवडामाथि सांसदहरूले दुर्भाग्यपूर्ण, षड्यन्त्रमूलक र बदनियत राखेर जालसाजी गरेको भन्दै प्रश्न र आक्रोशका बाण हानेपछि समितिको तर्फबाट सभापति रामहरी खतिवडाले संसदीय छानबिन समिति बनाएर अध्ययन गर्न सभामुख देवराज घिमिरेलाई अनुरोध गर्ने निर्णय गरेको बताए। खतिवडाका अनुसार सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को दफा 82 मा निजामती कर्मचारी र अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश पाएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भन्ने विषयलाई समितिबाट विधेयकको प्रतिवेदन तयार पार्दा निष्क्रिय गर्ने र गराउने गरी समितिको सचिवालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका प्रतिनिधिले भाषा लेख्ने क्रममा भएको कार्य कानुन निर्माणका हिसाबले षड्यन्त्रपूर्ण र दुर्भाग्य हो। उक्त कार्यमा को को व्यक्ति संलग्न हुन्, कसको कति गल्ती र अपराध हो, त्यसमा उच्चस्तरीय संसदीय छानबिन समिति बनाउन राज्य व्यवस्था तथा सुशासन समितिले सङ्घीय संसदका सभामुखसँग अनुरोध गर्ने निर्णय गरेको हो। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले उक्त 82 को कुलिङ पिरियड सम्बन्धी व्यवस्थालाई समितिले पारित गरेको भावना अनुसार प्रतिवेदनको बुँदा 43 मा आवश्यक संशोधन गर्ने व्यवस्था मिलाइदिन राष्ट्रिय सभालाई अनुरोध गर्ने निर्णय समेत गरेको छ। प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसकै सांसद हृदयराम थानी समिति सभापति रामहरी खतिवडा र सचिव विरुद्ध खनिए। सरोज दुराजी, तपाई सचिव हो यहाँको, तपाईलाई कानुन थाहा नहुने भन्ने हुँदैन। नमिलेका अक्षर आफ्नो आँखाले ठुलो देखिन्छ। यतिका समय काम गरेको मान्छेले माथिको दफा उडाएर तल राख्ने कुरा मैले जानिन भन्न तपाई नयाँ होइन, समितिकै मान्छे हो, लामो समय समितिमै काम गर्नु भएको छ। सभापति पनि टाठो बाटो मध्येकै सभापति हो। कुलिङ पिरियडबारे पहिलादेखि तपाईलाई थाहा छ, अहिले थाहा छैन भन्नु कहाँसम्मको कुरा हो, उनले भने। उनले विशेष श्रेणीका कर्मचारीहरूले सभामुख, राष्ट्रिय सभा अध्यक्ष लगायतलाई भेटेर कुलिङ पिरियड हटाउ लबिङ गरेको स्मरण गरे। त्यसकारण यसमा धेरैको हात रहेको थानीले दावी गरे। यसमा सरकारका 3 मन्त्रीहरू गृहमन्त्री, शिक्षा मन्त्री र सामान्य प्रशासन मन्त्रीको भूमिका रहेको पनि उनले दावी गरे। थानीले गृहमन्त्री रमेश लेखक, शिक्षा मन्त्री रघुजी पन्त र सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको नाम लिए। साथी पनि मिलाउने माथि पनि मिलाउने गरी 3 मन्त्रीले प्रतिनिधित्व गर्नुभयो। गृहमन्त्रीजीले पल्लो कोठामा लगेर कुरा गर्नुभएको छ, के को हैसियतले हो बुझेको छु। रघुजीले शिक्षा मन्त्री भए पनि प्रधानमन्त्री कहाँबाट चिठी लिएर यहाँ आउनुभयो। सामान्य प्रशासन मन्त्री पनि त्यस्तै, उनले भने। थानीले त्यसो गर्न सभापति खतिवडाको पनि कोर टिम भएको दावी गरे। स्पेनबाट स्वदेश फर्कने क्रममा दोहा प्रस्थान गरेका प्रधानमन्त्री ओली काठमाडौँ अवतरण। स्पेनमा दुई देशीय सम्बन्धका विषयमा चर्चाका साथै विविध कुरामा सम्झौता। स्पेनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्कने क्रममा कतारको दोहा हुँदै काठमाडौँ अवतरण भएका छन्। गत असार 14 गते स्पेन गएका प्रधानमन्त्री ओली साँझ 5 बजे काठमाडौँ आइपुगेका हुन्। प्रधानमन्त्री ओली संसदीय प्रजातन्त्र र संवैधानिक राजतन्त्रात्मक शासन व्यवस्था भएको पश्चिम युरोपेली मुलुक स्पेन पुगेर फर्केका हुन्। स्पेनको सोभियामा आयोजना भएको संयुक्त राष्ट्रसङ्घको विकासका लागि लगानी सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिएर प्रधानमन्त्री ओली मेड्रिडका कार्यक्रममा सहभागी भएका हुन्। प्रधानमन्त्री ओली मेड्रिड स्थित ओडल्फो सौरेज बाराजाज विमानस्थलबाट स्थानीय समयअनुसार राति 11 बजे दोहा प्रस्थान गरेका थिए। प्रधानमन्त्री दोहा प्रस्थान गर्नु अघि उनलाई स्पेनका लागि नेपाली राजदूत सनिल नेपाल र अधिकारीहरूले विदाई गरेका थिए। स्पेन भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले आफ्ना समकक्षीसँग द्विपक्षीय भेटवार्ता समेत गरेका छन्। त्यस अवसरमा सहयोग र सम्बन्ध विस्तार सम्बन्धी केही महत्त्वपूर्ण विषयमा नेपाल र स्पेनबीच सहमति पत्रमा हस्ताक्षर भएको थियो। प्रधानमन्त्रीले भ्रमणकै दौरान त्यहाँ स्थित नेपाली समुदाय र स्पेनिस उद्योगी व्यवसायीसँग पनि अन्तर्क्रिया गरेका थिए। सम्मेलनका क्रममा प्रधानमन्त्रीको अन्य महत्त्वपूर्ण द्विपक्षीय भेटघाट समेत गरेको दूतावासले जनाएको छ। स्पेनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले मेड्रिड स्थित प्रादो राष्ट्रिय सङ्ग्रहालयको अवलोकन गरेका थिए। युरोपकै पुरानो मध्येको सो कला सङ्ग्रहालयका अध्यक्ष जावियर सोलानेले प्रधानमन्त्री ओलीलाई स्वागत गरेका थिए।
थिए। सङ्ग्रहालयमा युरोप र स्पेनका इतिहास संस्कृतिसँग सम्बन्धित घटनाक्रमलाई कलात्मक रूपमा प्रस्तुत गरिएको छ। अवलोकनका क्रममा प्रधानमन्त्री ओली पत्नी प्रथम महिला राधिका शाक्य, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, खानेपानी मन्त्री प्रदीप यादव, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई, अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्याय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव राजकुमार श्रेष्ठ लगायत सहभागी थिए। स्पेनको सोभियामा सम्पन्न संयुक्त राष्ट्रसङ्घको फाइनान्सिङ फर डेभलपमेन्ट चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी भई मेड्रिडका कार्यक्रम सकेर प्रधानमन्त्री ओली स्वदेश फर्केका हुन्। नेपाल र स्पेनबीच सन् 1968 मे 13मा कूटनीतिक सम्बन्ध स्थापना भए पनि सन् 2018मा मात्र त्यहाँ नेपालको आवासीय राजदूतावास स्थापना भएको हो। स्पेनको दूतावास यहाँ नभएकाले दिल्ली स्थित दूतावासले नेपाल हेर्दै आएको छ। स्पेनमा विभिन्न पेसा तथा व्यवसायमा करिब 20,000 नेपाली संलग्न रहेको अनुमान छ। उनीहरूमध्ये विशेष गरी कृषि, होटल, पर्यटन र निर्माण लगायतका क्षेत्रमा बढी संलग्न रहेको जानकारी दिइएको छ। नेपाल र स्पेनबीच विगतदेखि नै उच्चस्तरीय भ्रमण आदान प्रदान हुँदै आएको छ। तत्कालीन राजा वीरेन्द्रले सन् 1983मा स्पेन तथा त्यहाँका राजा कार्लोसले पनि सन् 1987मा नेपालको 4 दिने राजकीय भ्रमण गरेका थिए।
सम्मान्य प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू स्पेनका प्रधानमन्त्री महामहिम श्री पेद्रो सान्चेज पेरेज कास्तेखोन तथा संयुक्त राष्ट्रसङ्घका महासचिव श्री एन्टोनियो गुटेरसको संयुक्त निमन्त्रणामा 30 जुनदेखि 4 जुलाई 2025सम्म स्पेनको सेभिया सहरमा आयोजित विकासको लागि वित्त चौथो अन्तर्राष्ट्रिय सम्मेलन Fourth International Conference on Financing for Development सहभागी भई आज स्वदेश फर्कनु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू उक्त कार्यक्रममा सहभागी हुन नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै असार 14 गते 2082मा काठमाडौँबाट स्पेन प्रस्थान गर्नुभएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले अति कम विकसित देशहरूको विश्व समन्वय bureau Global Coordination Bureau of Least Developed Countriesको अध्यक्षको हैसियतले तथा नेपालको तर्फबाट 30 जुन 2025मा सम्मेलनको मूल सत्रलाई सम्बोधन गर्नुभएको थियो। सम्बोधनका क्रममा उहाँले अति कम विकसित मुलुकहरूले सामना गर्दै आएका चुनौतीहरूको चर्चा गर्दै सोको समाधानका लागि विकसित मुलुकहरू लगायत विकास साझेदारहरूले थप सहयोग र साझेदारी विस्तार गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले यस्ता मुलुकहरूको विकास र समृद्धिका साथै सहज र दिगो स्तरोन्नतिका लागि सेभिया प्रतिबद्धतामा सबैले सहयोग गर्नुपर्ने जोड दिनुभएको थियो। साथै उक्त प्रतिबद्धता कार्यान्वयनका लागि विश्व समुदायले थप प्रतिबद्धता र प्रयत्न गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। सम्बोधनकै क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाल सन् 2026मा अति कम विकसित मुलुकहरूको समूहबाट स्तरोन्नति हुने बताउँदै सोका लागि आवश्यक स्रोत साधन परिचालन गरिरहेको उल्लेख गर्नुभयो। यस क्रममा उहाँले विकास साझेदार तथा दातृ निकायहरूलाई नेपालको आर्थिक विकासमा थप सहयोग प्रदान गर्न समेत आह्वान गर्नुभयो। सम्मेलनका क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले अन्तर्राष्ट्रिय विकास सहायता पुनर्ताजगी नामक बहुसरकारवालाहरू सम्मिलित गोलमेज बैठकको अध्यक्षता गर्नुभएको थियो। सो अवसरमा उहाँले गरिबी, असमानता, ऋणभार तथा जलवायु परिवर्तन लगायतले अति कम विकसित मुलुकहरूलाई गहिरो असर पारेको उल्लेख गर्दै यो समस्याहरूको समाधानका लागि अन्तर्राष्ट्रिय विकास सहकार्य थप सुदृढ हुनपर्ने कुरामा जोड दिनुभएको थियो। त्यसै गरी सम्माननीय प्रधानमन्त्रीज्यूले अति कम विकसित मुलुकहरू सम्बन्धी उच्चस्तरीय कार्यक्रम हाई लेभल इभेन्ट अन एलडिसिजको अध्यक्षता गर्नुभएको थियो। कार्यक्रममा उहाँले अति कम विकसित राष्ट्रहरूले गरिबी, भोकमरी, कुपोषण, व्यापार घाटा जस्ता समस्याहरू भोगिरहेको बताउनुभयो। साथै यी मुलुकहरूले ऋणको सामा ब्याज भुक्तानीमा ठूलो रकम छुट्याउनु परेकोले जनताका शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकताहरू पुरा गर्न कठिन परेको कुरा उल्लेख गर्नुभएको थियो। यसै सन्दर्भमा उहाँले विकासका लागि वित्त सम्मेलनमा व्यक्त भएका प्रतिबद्धताहरू कार्यान्वयनका लागि ठोस कदम चाल्न तथा वित्तीय खाडल न्यूनीकरणका लागि व्यावहारिक कार्ययोजना अघि सार्न विश्व समुदायलाई आह्वान गर्नुभयो। सम्मेलनका क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले खानेपानी तथा सरसफाइका लागि वित्तीय स्रोत परिचालन सम्बन्धी राष्ट्र प्रमुख स्तरीय अभियान Unlocking Water and Sanitation Financing through Heads of State Initiative कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल खानेपानी तथा सरसफाई सम्बन्धी उक्त अभियानमा समावेश भएको घोषणा पनि गर्नुभयो। साथै नेपालको संविधानले स्वच्छ खानेपानी तथा सरसफाईको पहुँचलाई मौलिक हकको रूपमा व्यवस्था गरेको उल्लेख गर्दै प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाई लगायतका आधारभूत सेवाहरू प्रदान गर्न सरकार प्रतिबद्ध रहेको कुरा बताउनुभयो। यसैगरी सम्मेलनकै क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले स्पेनका प्रधानमन्त्री श्री पेद्रो सान्चेज पेरेज कास्तेखोनले आयोजना गर्नुभएको विश्व ऐक्यबद्धता लगानी विकास सहायताको नयाँ सोच, Investing in Global Solidarity, a New Vision of Development Cooperation कार्यक्रमलाई सम्बोधन गर्दै विकासशील मुलुकहरूका लागि विकास साझेदारीको महत्त्व अझ बढेको उल्लेख गर्नुभयो। यसै सन्दर्भमा उहाँले विकासशील मुलुकहरूलाई सहुलियतपूर्ण स्रोतहरूको वृद्धि गर्दै विकास साझेदारीलाई प्रभावकारी बनाउने सिद्धान्तहरूको पालना गरी विकास सहयोगबाट अधिकतम नतिजा प्राप्त गर्नुपर्ने कुरामा पनि जोड दिनुभयो। सम्मेलनको पूर्व सन्ध्यामा 29 जुनमा आयोजित विकास वित्त सम्बन्धी नागरिक समाज Civil Society Forum for FFD4 ले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूले दिगो विकासको लक्ष्य प्राप्तिका लागि नागरिक समाजको महत्त्वपूर्ण साझेदारी हुनपर्ने कुरामा आफ्नो धारणा राख्नुभयो। उहाँले नीति निर्माण, अनुगमन र जवाफदेहिता प्रणालीमा नागरिक समाजको भूमिकालाई सशक्त बनाउनु पर्ने विचार राख्नुभयो। सम्मेलनकै क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले स्पेनका प्रधानमन्त्री महामहिम श्री पेद्रो सान्चेज पेरेज कास्तेखोनसँग भेटघाट गर्नुभयो। सो अवसरमा नेपाल र स्पेन बीच द्विपक्षीय हितका विविध विषयहरूमा छलफल गर्नुभयो। यसैगरी सम्माननीय प्रधानमन्त्रीज्यूले इस्टोनियाका राष्ट्रपति महामहिम श्री अलार कारिस र पोर्चुगलका प्रधानमन्त्री महामहिम श्री लुई मोन्टेनेग्रो तथा इजिप्टका प्रधानमन्त्री डाक्टर मोस्तफा कमाल माडबुलीसँग द्विपक्षीय भेटवार्ता गरी द्विपक्षीय हित र आपसी चासोका विषयहरूमा छलफल गर्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूले इजिप्टका प्रधानमन्त्रीको भेटमा हमासले बन्दी बनाएका नेपाली नागरिक श्री विपन जोशीको रिहाईका लागि हालसम्म इजिप्टले गरेको सहयोगका लागि धन्यवाद दिँदै निरन्तर पहलका लागि समेत इजिप्ट सरकार समक्ष अनुरोध गर्नुभयो। त्यसै गरी सम्माननीय प्रधानमन्त्रीज्यूले संयुक्त राष्ट्र सङ्घका महासचिव श्री एन्टोनियो गुटेरेससँग पनि भेटवार्ता गर्नुभयो। भेटका क्रममा उहाँहरूबीच नेपाल र संयुक्त राष्ट्र सङ्घ बीचको सम्बन्धलाई थप सुदृढ बनाउने, बहुपक्षीयतालाई सशक्त बनाउने र नेपालको अति कम विकसित मुलुकबाट हुने स्तरोन्नतिलाई दिगो बनाउने लगायतका विषयहरूमा छलफल गर्नुभयो। साथै सो अवसरमा महासचिव श्री गुटेरेसले संयुक्त राष्ट्र सङ्घको शान्ति स्थापनामा नेपालले पुर्याउँदै आएको योगदानको प्रशंसा गर्नुभयो। साथै सम्माननीय प्रधानमन्त्रीज्यूले विश्व व्यापार सङ्गठनका महानिर्देशक डाक्टर गोजी अकोन्जो इवेलासँग पनि भेटवार्ता गरी नेपालको व्यापार क्षमता अभिवृद्धि गर्न र नेपाल र विश्व व्यापार सङ्गठनबीच सहकार्य अझ सुदृढ बनाउने कुरामा पनि कुराकानी गर्नुभयो। नेपाली राजदूतावास म्याड्रिडद्वारा आयोजित स्पेनका व्यावसायिक समुदायसँग अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूले जलविद्युत, पर्यटन, पूर्वाधार, कृषि, सूचना प्रविधि लगायतका क्षेत्रमा स्पेनिस लगानीकर्ताहरूलाई नेपालमा लगानीका लागि आह्वान गर्नुभयो। त्यसै गरी नेपाली राजदूतावास म्याड्रिडद्वारा आयोजित स्पेनमा बसोबास गरिरहनुभएका नेपाली समुदायसँगको अन्तर्क्रियामा नेपालको विकासमा प्रवासी नेपालीहरूले खेल्न सक्ने भूमिकाको चर्चा गर्दै त्यहाँ रहेका नेपालीहरूको हित र सुरक्षा सुनिश्चित गर्न तथा थप प्रभावकारी र जनमुखी कार्य गर्न नेपाली राजदूतावासलाई निर्देशन दिनुभयो। सम्मेलनमा सहभागी हुने क्रममा स्पेनमा रहनुभएका विभिन्न देशका प्रतिनिधिमण्डल प्रमुख, अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रमुखहरूको सम्मानमा स्पेनका राजा श्री फिलिप छैटौँ, His Majesty Philip the Sixth द्वारा 29 जुनमा आयोजित रात्रिभोजमा सम्माननीय प्रधानमन्त्री सहभागी हुनुभयो। साथै स्पेनका प्रधानमन्त्री महामहिम श्री पेद्रो सान्चेज पेरेज कास्तेखोनद्वारा 30 जुनमा आयोजित रात्रिभोजमा समेत सम्माननीय प्रधानमन्त्रीज्यू सहभागी हुनुभयो।